2073 सालमा एउटा रेस्टुरेन्टबाट सुरु गरिएको पोखरी कटेज घुम्न मन पराउनेहरूको प्रमुख रोजाइमा पर्ने गरेको छ। कञ्चनपुरको बेदकोट नगरपालिका 7 सुडा बजार नजिकै रहेको यो कटेजमा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट मानिसहरू घुम्न आउँछन्। त्यसको साथै लुम्बिनी प्रदेशबाट समेत पर्यटकहरू आउने गरेका छन्। कटेजको परिसरलाई यसरी सजाइएको छ कि भित्र पस्ने बित्तिकै जो कोहीको पनि मन रमाउन सक्छ। मिनी झरना, राणा महिलाको मूर्ति, पोखरीमाथि बनाइएका संरचनाले मन आनन्दित बनाउँछ। पर्यटकका लागि विभिन्न खानाका परिकारहरूका साथै सुरक्षाको सबै व्यवस्था मिलाइएको छ। फोटो खिच्ने, टिकटक बनाउनेहरूको रोजाइमा परेको पोखरी कटेजले धेरैको मन लोभ्याएको छ।
हेर्नुहोस्, म पहिला अर्कै काम गर्थेँ। पहिला त म काठमाडौँ पढ्दाखेरि पढाइ सकाएर आएँ। अनि यहाँ आएर केही समय खाली बस्दाखेरि म कपडाको ट्रेडिङ पनि गरेँ। यहाँ कपडाको ल्याएर यहीँ बेच्न थालेँ, काठमाडौँदेखि लिएर आउँथेँ सुरु सुरुमा। पछि दिल्लीतिर गएर मैले होलसेल गर्न थालेँ, आफै डिजाइन दिएर बनाउन थालेँ। त्यसै गर्दै जाँदाखेरि अब त्यो कुरामा त्यति इन्ट्रेस्ट नलागेर म चाहिँ कृषितिर जाउँ कि भन्ने जस्तो लाग्यो कुनै बेला। तपाईँको 72-73 सालतिर कुरा हो। अनि त्यसपछि मैले पोखरी खनेँ। पोखरी खनेर अनि बिचमा यो पोखरीको डिलहरूमा तरकारी खेती गरेँ। माछा त छँदै थियो, सँगसँगै तरकारी खेती, त्यसपछि कुखुरा पालन गरेँ, हाँस पालन गरेँ थुप्रै। अनि अब साथीभाइहरू पनि थुप्रै थियो। यहाँ आएर मेरो खास गरी यो कृषितिर नै जान खोजेको थिएँ। यो रेस्टुरेन्ट चाहिँ पछि भएको के गर्दा गर्दै मान्छेहरूको चाप धेरै बन्न थाल्यो, हेर्न आउने मान्छेहरू। अनि त्यतिखेर मैले कुखुरा पालन, यो तरकारी खेती एकदमै राम्रो गरेको थिएँ। त्यो हेर्न आउने मान्छेको पनि भिडै हुन्थ्यो। अनि त्यसलाई त्यो तरकारी खेती भन्दा त अझै यसो रेस्टुरेन्ट राखिदिउँ त, अझै यहाँ उत्पादनको माछाहरू पनि म यहीँ पकाएर बेच्यो भने यसले झनै राम्रो गर्छ कि भन्ने जस्तो लाग्यो। त्यसरी गर्दाखेरि सामान्य रेस्टुरेन्टबाट सुरु गरेको थियौँ। यहाँ पोखरी सामान्य रेस्टुरेन्ट थियो त्यतिखेर।
सुरुवात र अहिले कति सालमा स्थापना भएको?
हामीले 73 सालमा, हामीले पोखरी खनेको 72 सालमा हो। त्यहाँ चाहिँ 72 सालदेखि सायद हामी 75-76 सालसम्म तरकारी खेती, कुखुरा पालन, बङ्गुर पालन त्यतातिरै थियौँ। त्यहाँपछि बिस्तारै फेरि त्यसपछि हामी फेरि रेस्टुरेन्ट राख्यौँ।
कटेजको रूपमा विकास भयो।
रेस्टुरेन्टको नाम चाहिँ कटेज भनेर अब त्यसरी सञ्चालनमा लिएर आयौँ। अनि कटेजको पनि अब त्यतिखेर अब हामीले खास गरी यहाँ थारू समुदायको जुन टेस्ट छ, हामीसँग माछा थियो, कुखुरा थियो, हाँस थियो, त्यो चार पाँचवटा आइटम मात्रै थियो, धेरै थिएन। अनि त्यो हामीले थारू टेस्टहरू दिएर त्यो सब गरिरहेको थियौँ। मान्छेहरूले रुचाउन थाले। अनि त्यसो गर्दा गर्दै गएर मान्छेहरूको त्यतिखेर चाप बढ्यो, खुब राम्रो भयो, मान्छे बाहिरतिर नै राम्रै प्रचार प्रसार भएर मान्छेहरू आउन थाले। त्यसरी गर्दै जाँदाखेरि हामीले यो यसरी यो फेरि नयाँ संरचनाहरू, यतिको बलियो संरचनाहरू त पछि बनाएका हौँ।